दोधारमा परेका छन्। जब भुन्टीले मैले गल्ती गरेकै छैन, मलाई कसैले अब छुने होइन भनिसकेपछि भुपेन्द्र भन्ने एकदमै तनावमा परेका छन्। अब बुढीको कुरा विश्वास गरौँ भने गाउँले र भाइहरूले यस्तो भनेका छन् र गुन्डाले प्रमाणसहित देखाएको छ र भुन्टीको विश्वास नगरौँ भने भुन्टीले मलाई कसैले नछोस् भनेर भनेका छन्। हो दर्शकबिन, जब भुन्टीले अब मलाई कसैले छोयो भने त्यसलाई म छोड्दैन भनेर भनिसकेका छन् र मेरो आमा जबसम्म ठिक हुनु हुँदैन तबसम्म मलाई कसैले पनि छुने होइन भनेर भुन्टी भने ढोका थुनेर भित्र पसेका छन्। यता भने भीमले आफ्नो ठुल्दाईलाई फोन गरेर सबै कुराहरू सुनाएका छन् र पहिला भने भीमको ठुल्दाईले भने विश्वास गरेका छैनन्, यो हुनै सक्दैन र एउटा नारीले अर्को नारीमाथि यस्तो गर्न सक्दैन भनेर भीमलाई थर्काएका छन्। तर भीमले सबै कुराहरू भनिसकेपछि भीमको ठुल्दाईले पनि भुन्टीलाई नै गलत देखाएका छन् र भीमको कुरामाथि विश्वास गरेका छन् र अब त्यसलाई भने जेल हाल्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन, भुन्टीलाई अब जेल हाल्नुपर्छ भन्दै भीमलाई भनेका छन्। र त्यसपछि तुरुन्तै फेरि भीमको ठुल्दाईले भूपेन्द्रलाई फोन गरेका छन्। जब भूपेन्द्रलाई फोन गरेर सोधिसकेका छन् घरको हालखबर के छ भनेर भनिसकेपछि यता भने भूपेन्द्रले सबै ठिक छ भनेर भनेका छन्। तर भूपेन्द्रको ठुल्दाईले भने सबै कुरा थाहा पाइसकेका छन् र भनेका छन् मैले सबै कुरो थाहा पाइसकेको छु, तेरो बुढीले त यस्तो यस्तो गरेका छिरे, अब भने त्यसलाई छोड्नु हुँदैन भनेर भनेका छन्। भुपेन्द्र भने एकदम अकमकिँदै भनेका छन्, खै दाई के हो के हो, म केही कुरो बुझ्न सकेको छैन भनेर भनेका छन्। हो दर्शकबिन, उता भने भीमको बाउआमा सहर आइपुगेका छन्। उता भने भुन्टीको बाउआमा सहर आएका छन्। जब भुन्टीको बाउआमा सहर आइसकेपछि टोकलेले औषधि उपचार गर्छु भनेर भनेका छन् र यता भने टोकलेको बुढीले यता भुन्टीलाई खबर गरेको कारणले टोकले भने रिसाएका छन्। यता भने भीमको ठुल्दाईले आफ्नो बुढीसँग सत्य कुरो बोलौ कि नबोलौ भनेर दोधारमा परेका छन् र आफै पश्चाताप मानेका छन्, मैले त्यही भुन्टीको कारणले सबैसँग म झगडा गरेँ, तर आज त्यही भुन्टी नै यस्तो गलत रहेछ भन्ने कुरो आज बल्ल मैले थाहा पाएँ भनेर भनेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रको दाइले त ठुल्दाइले त अलिअलि भए पनि भुन्टीमाथि विश्वास गर्थे, तर अब भने भूपेन्द्रको ठुल्दाइले पनि विश्वास गर्न छाडेका छन्। भुन्टीमाथि फेरि अर्को मान्छे पनि थपिएका छ शङ्का गर्ने। हो दर्शकबिन, यता भने भीम र भीमको बहिनीले भने भूपेन्द्रलाई धेरै फोर्स गरिरहेका छन्, जसरी हुन्छ अब भुन्टीलाई चौकी लैजानुपर्छ भनेर भनेका छन्। तर भुपेन्द्र भने एकदमै तनावमा बसेका छन्, तिम्रो कति मसँग किचकिच गर्छौ, जब भित्र ढोका थुनेर भित्र बसिसकेका मान्छेलाई मैले ढोका ढड्काउँदा पनि ऊ चाल गर्दैन, ढोका खोल्दैन त म के गरौँ भनेर भनेका छन्। भीमले भने तपाईँले यस्तो भनेर हुँदैन, बाहिर निक्लिँदा बित्तिकै च्याप्पै छोपेर चौकी लानुपर्छ भनेर भनेका छन्। तर भुन्टी भने भित्र एक्लै रोइरहेका छन्। उता भने टोकलेको ससुराले विवाह गरेर ल्याएका छन्, अर्थात् ससुरा बाउले विवाह गरेर लिएर आएका छन्, एउटा फुटपाथमा बस्ने आइमाईलाई लिएर आएका छन्। र टोकलेको बुढी र टोकलेको भने मनमुटाव चलिरहेको छ। हो दर्शकबिन, जब टोकलेले फ्यामिली प्लानमा बच्चा बनाउनु पर्छ भनेर भनिसकेपछि टोकलेको बुढीले मानेका थिएनन्। त्यसै कारणले गर्दाखेरि अलिकति त्यहाँ घर झगडा परिरहेको थियो। तर अलिकति भने खुसी छाएको छ, टोकलेको ससुरा बाउले विवाह गरेर ल्याएका छन्। र टोकलेको बुढीले भनेका छन् अब ठुस्स परेर बस्ने होइन है, मेरो बुवाले अब कान्छी लिएर आउनुभएको छ, त्यहाँ अलिकति खुसी हुने भनेर भनेका हुन्छन्। यता भने भीमको ठुल्दाइले आफ्नो बुढीसँग सबै कुराहरू भन्न खोजेका छन् तर भन्न सकेका छैनन् र भनेका छन्, बुढी अब म सहर जानुपर्छ, तिमीहरू यति बस रमाइलो गर, म चाहिँ अब सहर जान्छु भनेर भनेका छन्। र यता उताबाट भने भीमको आमाले भीमको बहिनीलाई फोन गरेका छन् र घर आइज, अब विवाह गर्नुपर्छ, मैले केटा खोजेको छु भनेर भनेका छन्। तर भीमको बहिनीले चाहिँ भनेका छन् कि म अब भुन्टीलाई जेल नकोचिकन म आउँदैन, यसलाई जिन्दगीभरि जेल कोचेर मात्रै म आउँछु भनेर भनेका छन्। हो दर्शकबिन, जब गल्ती गर्दै नगरेको गल्तीको सजाय भुन्टीमाथि जबरजस्ती लगाउन खोजिरहेको छ सबैजना मिलेर। अब त हुँदा हुँदा भूपेन्द्रको सबै फ्यामिली नै लागेका छन्, एउटा ससुरा बाबा मात्रै बाँकी छन्, अरू भने सबैले भुन्टीमाथि नै खिलाफ गरेका छन् र भुन्टीलाई कसरी हुन्छ जेल हाल्नुपर्छ भन्ने प्लान बनाएका छन्। बिचारी भुन्टीलाई साथ दिने कसले? अब सुकुमाया अवश्य नै आउनुपर्छ। सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ र भूपेन्द्रको परिवारलाई सबैलाई कानुनी सजाय भोगाउनुपर्छ। हो दर्शकबिन, जब भुन्टी एक्लै परेर भित्र कोठामा रुँदा रुँदा भुन्टी भने बिहोस भएर लडेका छन्। जब भुन्टी बिहोस भएर लडिसकेपछि बाहिर भने भीम र भूपेन्द्र र भूपेन्द्रको बहिनी भने त्यहाँ डिस्कस गरिराखेका छन्, जसरी हुन्छ यसलाई जेल लाउनै पर्छ, जेल कोच्नै पर्छ है दाइ, यसले गर्दा मेरो सारा जिन्दगी खतम पारिदिए र हाम्रो जिन्दगी हाम्रो घर परिवारमा सब तहस नहस पारे, यो भुन्टीलाई छोड्नु हुँदैन, भुन्टीले गर्दाखेरि हाम्रो सब घर परिवार यस्तो भयो, पहिला कति राम्रो थियो र सधैँ झगडा परिरहेको छ, घरमा कहिले राम्रो भएको छैन, यसलाई निकालेर तपाईँले अर्को विवाह गर्नुपर्छ है दाइ भन्दै भूपेन्द्रलाई भनेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले भनेका छन्, त चुप गर, त धेरै नबोल त भनेर भनेका छन्। र भीम भने फेरि बोलेका छन्, जसरी हुन्छ ढोका खोल्नुहोस्, ढोका फोर्नुहोस् र भुन्टीलाई बाहिर लिएर चौकी लिएर जाऊँ, अब सत्य तथ्य र कानुनी सजाय त भोगाउनै पर्छ नि गल्ती गरे मान्छेलाई भन्दै भीमले भनेका छन्। तर भूपेन्द्रले भने, एकछिन छुपक्क लागेर बसाउ न तिमीहरू, के कति बोलिरहेको छौ भनेर भनेका छन्। हो दर्शकबिन, जब भीमले यति भनिसकेपछि भूपेन्द्र भने एकछिन अलमल्लिएर तिमीहरू छपक्क लाएर बसाउ त, म सोच्दैछु भनेका छन्। उताबाट भने भुन्टीको बाउ आमा भने सहर आइपुगेका छन् र टोकलेले लगेर उपचार गरेको हुन्छ र भुन्टी भने यता बेहोस भएर लडेका हुन्छन्। उता भने भीमको ठुल्दाई चाँडै नै सहर आउने कुरा गर्दैछन्। चाँडै सहर आएर भुन्टीलाई कानुनी सजायको कारबाही गर्ने भन्ने भनिराखेका हुन्छन् भूपेन्द्रसँग। तर भुन्टीले भने केही गल्ती गर्दै गरेको छैनन्, त्यत्तिकै नहुने आरोप लगाएर भुन्टीलाई फसाउन खोजिएको छ र भुन्टीलाई न्याय दिनलाई अब सुकुमाया आउनै पर्छ। जब भूपेन्द्र एकदमै आत्तिएर ढोका ढकढकाउँछन्, तर ढोका भने खुल्दैन। जब ढोका नखुलिसकेपछि केही आवाज पनि आएको छैन। होइन, यस्तो गर्ने मान्छे त होइन त, यो ढोका ढकढकाए त केही आवाज त गर्थ्यो होला भनेर भनेका हुन्छन् भूपेन्द्रले। र भूपेन्द्र भन्ने एकदम आत्तिँदै उता कोठातिर गएका हुन्छन् झ्यालतर्फ। जब झ्यालमा गएर झ्यालको पर्दा साइड लगाएर हेर्दाखेरि भुन्टी भने बिहोस भएर लडेका देखेका हुन्छन्। जब भुन्टी बिहोस भएर लडेको देखिसकेपछि भूपेन्द्र भने एकदमै आत्तिका हुन्छन् र भुन्टु भन्दै जोडले भने आवाज गर्दै बोलाएका हुन्छन्। तर भुन्टी भने बिहोस भएर लडिरहेका हुन्छन्, केही कुरो सुनेका हुँदैनन्। यता भने भीमले भनेका हुन्छन् यो सबै नाटक गरेको हो भनेका हुन्छन्। तर यो कुरा चाहिँ सत्य हुन्छ, नाटक हुँदैन। भुन्टी सत्य नै लडेका हुन्छन् बेहोस भएर। जब भीमले यति भनिसकेपछि भीमलाई एक झापु हान्दै भूपेन्द्रले गाली गरेका हुन्छन्, तैँले देखेनस् तेरो भाउजू लडेको, बेहोस भएर लडेको छि, त कस्तो मान्छे होस् भन्दै भीमसँग रिसाएका हुन्छन्। र त्यसैमाथि फेरि भूपेन्द्रको बहिनीले पनि थप्छन्, होइन होइन दाइ यो त नाटक गरेको हो भन्दै भनेका हुन्छन्। तर भूपेन्द्र भने रिसाएका हुन्छन्, रिसाउँदै भनेका हुन्छन्, त तिम्रो चुप गराउ त भनेर भनेका हुन्छन्। जब त्यसै बेलामा एक्कासी सुकुमाया आइपुगेका हुन्छन्। जब सुकुमाया आइसकेपछि सबैजना डराएका हुन्छन् र भुन्टीलाई बाहिर ल्याउँदै पानी सम्केर बाहिर ल्याउँदै भूपेन्द्रलाई भने गाली गरेका हुन्छन्, तपाईँले के यस्तो गर्नुभएको भनेर गाली गरेका हुन्छन्। र तुरुन्तै एम्बुलेन्स बोलाउनुहोस् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र भने टोलाएका हुन्छन् अनि सुकुमायाले सबैजनालाई कारवाही गर्ने भनेर अगाडि बढाएका हुन्छन्। हो दर्शक, यतिकै यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।